स्वागत छ साथीहरूलाई यस भिडियोमा। यस भिडियोमा हामी हेर्नेछौँ कि चाहिँ मिटर सिस्टममा बिघा कट्ठा धुरमा चाहिँ जग्गाहरू कसरी नापिन्छ। फिताले चाहिँ हामी आफ्नो जग्गा खेतबारी वा घडेरी केही छ भने त्यसको चाहिँ क्षेत्रफल बिघा कट्ठा धुरमा कति हुन्छ, कसरी चाहिँ हामी आफूले नापेर जान्न सक्छौँ, त्यो हामी यहाँ विस्तारमा हेर्छौँ। डिफ्रेन्ट डिफ्रेन्ट मानव जग्गाको आकार फरक छ भने आयतकारको रूपमा छ, स्क्वायरको रूपमा छ वा चाहिँ बाङ्गो छ भने कसरी नाप्ने, त्यो हामी यसमा डिटेलमा हेर्नेछौँ। र यो चाहिँ टेक्निकल भिडियो भएकोले सम्पूर्ण ज्ञान चाहिँ यसमा होस् भनेर भिडियो चाहिँ अलि लामो हुन जान्छ। साथीहरूले यो चाहिँ टेक्निकल कुराहरू बुझ्न सजिलो होस् भनेर यो भिडियो तयार पारिएको हो। हुन्छ साथीहरू, अब हामी टाइम लस नगरेर यो विषयवस्तुतिर लागौँ। मानव चाहिँ अब बिघा कट्ठा धुरमा मिटर सिस्टममा हो भने बिघा कट्ठा धुरमा के हुन्छ भने एक बिघा बराबर कति हुन्छ त 6772.796 मिटर स्क्वायर हुन्छ एक बिघामा। त्यस्तै एक कट्ठामा कति हुन्छ? एक कट्ठामा मिटर स्क्वायरमा 338.6398 मिटर स्क्वायर हुन्छ। र एक धुरमा मिटर स्क्वायरमा कति हुन्छ त 16.932 मिटर स्क्वायर हुन्छ। अब अनि एक बिघामा कति त 20 कट्ठा हुन्छ, एक कट्ठामा कति 20 धुर हुन्छ। यसरी चाहिँ अब डिफरेन्ट सेपको चाहिँ नाप्दाखेरि कसरी नाप्ने त्यो हामी हेर्छौँ विस्तारमा। मानौ हाम्रो जग्गाको सेप यस्तो छ, मानौ यो सिधा सिधा छ, यो हाम्रो कति 340 फिट छ, यो भयो कति 360 फिट छ, होइन ए मिटर छ, मिटर सरी 340 मिटर छ, यो 340 मिटर .5, 340.5 मिटर छ, यो 360.5 मिटर छ। यो हाम्रो कति छ त 420.4 मिटर। अनि यो हाम्रो भयो फिताले नाप्दाखेरि मिटर मिटर गरेर नापेका छौँ भने यो हाम्रो मानौ 430.6 मिटर भयो भने अब यो चाहिँ एकदम आयताकार रूपको छ भने यसलाई चाहिँ कसरी अब यसको एरिया निकाल्ने। हेर्नु, यो जग्गा नाप्दाखेरि जहिले पनि हामीले एउटा के ख्याल गर्नुपर्छ कि यदि जग्गाको नाप यस्तो छ भने, यस्तो बाङ्गो छ भने कहिले पनि यो नाप यो नाप यो नाप यो नाप लिएर यसरी एभरेज एरिया लम्बाइ गुणा चौडाइ हामीले निकाल्नु हुँदैन। यस्तो बाङ्गो छ भने यसको लागि के गर्नु पर्छ त यसरी डिफ्रेन्ट ट्रेङ्गलमा निकालेर अनि यो यसको एरिया अलग यसको एरिया अलग निकाल्नुपर्छ। ट्रेङ्गलको सेपको चाहिँ मैले यसपछि चाहिँ एउटा भिडियो यसपछि चाहिँ देखाउँछु कि चाहिँ कसरी निकाल्ने। अब यो हाम्रो आयताकार रूपमा छ भने बल्ल हामीले यसको लागि के गर्छौँ त मानौ अब यो चाहिँ हाम्रो के भयो त L1 यो हो, L2 यो हो, B1 यो छ, B2 यो छ भने अब यसलाई के गर्छौँ त एरिया A बराबर के भयो त L1 plus L2 by 2 into B1 plus B2 by 2 भयो। त अब यसको लागि के गर्नु पर्यो त L1 कति छ 420.4 मिटर छ, त यो भयो कति 420.4 भयो। अनि त्यसपछि 420.4 प्लस कति 430.6 डिभाइडेड बाई 2 भयो। अनि त्यस्तै इन्टु के भयो त अर्को अब चौडाइको हकमा 340.5 इन्टु प्लस कति छ 360.5 बाई 2। त यस्तो भयो। अब यसलाई चाहिँ के गर्ने त 420.4 छ, 430.6 छ भन्यो भने 420.4 प्लस प्लस 430.6 भागा 2 425.5 आयो। यो कति भयो 425.5 इन्टु कति भयो त 340.5 अनि 360.5 छ। त यो भन्यो भने कति भयो त 350.5 भयो एभरेजमा, 350.5। अब यो सबले दुवैलाई जोडेर दुईले भाग गर्दा कति 425.5, यसलाई जोडेर दुईले भाग गर्दा कति आउँछ 350.5 आउँछ। अब यो केमा भयो त मिटर स्क्वायरमा एरिया आयो। अब यसलाई चाहिँ के गर्ने त 425.5 इन्टु कति भयो त 350.5 भयो। अब यसलाई गुणन गर्दा कति आयो त 14 91 अनि 37.75 मिटर स्क्वायर आयो। त अब यसलाई चाहिँ के गर्छौँ त हामी बिघामा निकाल्नलाई 6772.796 ले भाग गर्छौँ। त यो एरियालाई कतिले भाग गर्नु पर्यो त अब हामीले यसमा यो जुन एरिया आएछ यसलाई चाहिँ बिघा कट्ठा धुरमा 6772.796 यो आयो। यसले भाग गरेपछि अब यो यतिलाई भाग गर्यो भने यो कति आउँछ त? अब यो जति आएछ 14 91 37.75 छ, यसलाई भाग गर्नु पर्यो कति 67 72.796, यो गर्यो भने कति आयो त 22 आयो, 22.02 0201 डट समथिङ आइरहेछ। त अब 22 भनेको के भयो त? यो 22 भनेको बिघा भयो, किनभने 67 72.796 ले भाग गरेका छौँ। भनेपछि अब पोइन्ट पछाडिको अङ्कलाई हामीले के गर्नु पर्यो पुनः चाहिँ यसमा यो जुन आयो 0.0201 अनि डट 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 जुन आइरहेछ यसलाई हामी के गर्छौँ त अब 20 ले गुणन गरेपछि यो केमा आउँछ त कट्ठामा आउँछ। त माइनस 22 गरियो अनि इन्टु 20 गरियो त कति आयो 0.40 आयो, 0.4023। त अर्थात् बिघामा कति आयो त? जस्तो यो हाम्रो सिस्टम हुन्छ नि त बिघा कट्ठा धुर पूर्जामा यस्तो लेखिएको हुन्छ। त बिघामा कति छ 22 बिघा भयो। अनि कट्ठामा कति छ त यहाँ आयो 0 पोइन्ट यो आयो पोइन्ट अगाडि 0 छ भनेपछि 0 कट्ठा भयो। अब पुनः यसलाई चाहिँ 0.4023 छ त यो पुनः यसलाई चाहिँ कतिले गुणन गर्छौँ 20 ले। त 0.4023 छ इन्टु 20 गर्यो भने कति आउँछ त इन्टु 20 गरियो कति आयो 8 आयो, 8.0 समथिङ आउँछ। त यो 8 भनेको के हो त धुर हो, यो 0 भनेको के हो कट्ठा हो। त यहाँ 0 कट्ठा 8 धुर भयो। यहाँ चाहिँ सरसर्ती हामी बुझौँ जति मिटर स्क्वायरमा एरिया आएको हुन्छ त्यसमा कति 67 72.796 ले भाग गरेपछि जति आउँछ त्यो बिघा भयो। एगेन बिघाबाट के गर्ने पोइन्ट अगाडिको यति नम्बर चाहिँ यसबाट घटायो भने 22 घटाएर अनि बाँकी जुन यो पोइन्ट पछाडिको नम्बर छ यसमा 20 ले गुणन गरेपछि कट्ठा देखाउँछ। कट्ठालाई एगेन चाहिँ हामीले कट्ठा माइनस गरिसकेपछि अब यहाँ त कट्ठा थिएन, त्यसबाट यसमा डाइरेक्ट 20ले गुणन गर्यो भने 8 पोइन्ट यो भनेको धुर भयो। अब अर्को भिडियोमा पनि हामी यो अझ प्रष्ट हुनेछ। 3 स्टेपमा अगाडिको नम्बरहरू हटाउनुपर्छ, एउटा बिघाको आउँछ, त्यसपछि कट्ठाको आउँछ, त्यसपछि धुरको आउँछ। अब हाम्रो त्रिभुजको सेपमा जग्गा छ भने त्यसलाई कसरी नाप्ने त्यो हामी हेरौँ सजिलो तरिकाले। मानौ यो जग्गा जुन हाम्रो नाप्नुपर्ने छ यस्तो त्रिभुजको सेपमा छ। यो त्रिभुजको सेपमा मानौ चाहे हाम्रो जग्गा नाप्नुपर्ने छ, यस्तो जग्गा छ भने अब यसलाई हामी के गर्छौँ त, यसलाई हाम्रो विभिन्न त्रिभुजहरूमा यसलाई बाँड्छौँ। यस्तो भयो, यस्तो भयो, यस्तो भयो, 1 2 3 4वटा त्रिभुजमा बाँड्छौँ अनि चारैवटा त्रिभुजको अलग अलग क्षेत्रफल निकाल्छौँ। अब त्रिभुजको क्षेत्रफल निकाल्नलाई पनि एउटा तरिका त के भयो, जस्तो यो त्रिभुजको निकाल्नु छ भने यो ए भयो, यो नाप लिन्छौँ, यो बी भयो, यो सी भयो, अनि यसलाई नाप लिएर एस is equal to के भयो, A plus B plus C by 2 भयो, त एस आयो यो। अनि त्यसपछि के गर्छौँ त, प्रत्येकको नाप यहाँ लिएको हुन्छौँ मिटरमा, अनि डेल्टा is equal to त्रिभुजको क्षेत्रफल बराबर के हुन्छ त, S into S minus A S minus B S minus C, यसरी निकाल्छौँ। त यसरी चाहिँ पुरानो भिडियोमा पनि मेरो चाहिँ तरिका दिएको छ। अब यो सरसर्ती हाम्रो चाहिँ व्यवहारमा हामीले कसरी यसलाई नाप्छौँ त्यो हामी हेरौँ। त यसलाई चाहिँ के गर्छौँ त, जस्तो यो पनि लिँदैनौँ, यो पनि लिँदैनौँ, यो बेस जुन हुन्छ लामो भुजा, यसमा त्यो लामो भुजाको नाप हामी लिन्छौँ। यो मानौ हाम्रो कति छ त, हाम्रो यो भयो 300, मानौ 152.23 मिटर भयो, 152 मिटर र 23 सेन्टिमिटर भयो। अब यो लामो उहरू के गर्छौँ त, 50 मिटरको फिता हुन्छ, 100 मिटरको जति मिटरको फिता हुन्छ, त्यसपछि स्टेप स्टेप गरेर हामी नाप्दै जान्छौँ अनि जोड्छौँ। त यो भयो मानौ यो चाहिँ दूरी हाम्रो भयो 152.23 मिटर छ। अब यो हाम्रो यसरी यो लम्ब रूपमा चाहिएको हो हामीलाई, यो जुन यो छ यो 90 डिग्रीमा चाहिन्छ अनि बल्ल एकुरेट एरिया आउँछ। 90 डिग्री तान्नलाई अब फिताले कसरी तान्ने, फितामा एङ्गल हुँदैन, त्यसको लागि हामी स्विङ गर्छौँ। जहाँनिर सबभन्दा कम दूरी देखाउँछ त्यही भनेको चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ। अब यहाँबाट नाप्दै गयो, यो मानौ यो मिनिमम डिस्टेन्स हाम्रो कति छ त, यो भयो मानौ हाम्रो 85 मिटर छ होइन, 85 मिटर यसको मिनिमम दूरी यहाँनिर छ भने यहाँ अलिकति यता बढ्यो भने 86, 87, 88 हुँदा हुँदै बढ्दै जान्छ, यता पनि बढ्दै जान्छ, यही ठाउँमा कम हुन्छ। त जुन ठाउँमा कम हुन्छ त्यही भनेको चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स भयो। अब यसको यो त्रिभुजको एरिया कति हुन्छ त, त्रिभुजको एरिया बराबर एरिया अफ ट्रायङ्गल बराबर के हुन्छ त, हाफ गुणा यो के भयो त, मानौ यो चाहिँ बी भयो हाम्रो, अनि यो भयो कति त, यो भयो एच, त बी इन्टु एच। त अब यो कति छ त, यसको एरिया हामीले कसरी निकाल्ने त, यहाँ जुन दिएको छ 1/2 भयो, यो बी बेस कति छ, 152 मिटर छ, 152.23 मिटर, अनि इन्टु एच कति छ त, 85 मिटर छ, त्यो यो मिटर स्क्वायरमा आयो एरिया। अब के गर्ने त, अब यहाँ कति छ, 152.23 इन्टु 85 भागा 2 गऱ्यो भने कति आयो, 64 यति मिटर स्क्वायर आयो। अब यति मिटर स्क्वायर आइसकेपछि अब यहाँ हेरौँ हामी 67 72.796 एक बिघामा हुनुपर्ने यो 64 मात्रै छ। त यसलाई के गर्छौँ हामी, कट्ठाले भाग गर्छौँ, किनभने 0 बिघा थाहा छ, यो बिघामा छैन कट्ठामा छ। भनेपछि अब यसलाई चाहिँ कतिले हामी भाग गर्नु पर्यो त? एक कट्ठामा कति छ त? 338.6398ले भाग गर्नु पर्यो। एक कट्ठामा यति हुन्छ भनेपछि यतिले यसमा भाग गर्नु पर्यो। त ए बराबर कति भयो त? यो कति छ? 64। अब यो यसलाई चाहिँ हाम्रो 338.6398 ले भाग गर्यो भने यो कति आयो त? भागा 338.6398 19 भयो। त यो कति आयो? 19.10 आयो। त यो 19 भनेको के भयो त? 19 भनेको कट्ठा हो, यो भयो कट्ठा। त अब यसबाट 19.10 छ, त यो माइनस 19 गर्नु पर्यो। अब माइनस 19 गरेपछि कति? 0.10 भयो। किन माइनस घटायो भने चाहिँ कट्ठा त अब हामी निकालिसक्यौँ। अब 0.10 51 81 पोइन्ट यो समथिङ पोइन्ट पछाडिको जुन नम्बर छ, अब यसलाई चाहिँ हामी के गर्छौँ त? पुनः हामी 20 ले गुणन गरेपछि धुरमा आउँछ। इन्टु 20 गरियो भने कति आउँछ त? यो माइनस 19 यो भयो यति, इन्टु 20 गरियो भने यो भयो कति? 2.10। अब यो आयो कति? 2.10। भन्नुको मतलब यो 19 कट्ठा भयो, 2 के भयो त? धुर भयो। अब धुर पछि निकाल्नु छैन। हुन त अब कनवा सिस्टम पनि हुन्छ, तर अहिले त्यो व्यवहारमा त्यति देखिन्न। घडेरीहरूको जग्गा एरिया निकाल्ने बेलामा त्यो काम लाग्छ। तर चाहिँ अब यो कति भयो त? 2 धुर भयो। भनेपछि कति भयो त? बिघा कट्ठा धुर भयो। त यसमा कति भयो त? 0 बिघा, अनि कट्ठामा कति? 19 कट्ठा, अनि धुर कति भयो? 2 धुर। त यसरी चाहिँ यो हाम्रो त्रिभुजको फर्मुला लगाएर यसरी हामी एरिया निकाल्यौँ। यस्तै अब डिफ्रेन्ट सेपको यस्तो बाङ्गो टिङ्गो जग्गाहरू छ भने पनि यसलाई विभिन्न त्रिभुजहरूमा बाँडेर हामीले यो एरिया निकाल्न सक्छौँ। अब चाहिँ यसपछि चाहिँ अर्को पार्ट पनि यो यसको चाहिँ भिडियो सिरिजको अर्को पार्ट पनि छ कि जस्तो बिघा कट्ठा धुरमा मिटर स्क्वायर सिस्टममा छ भने आयो, त्यस्तै मिटर स्क्वायर सिस्टममा छ भने रोपनी आना पैसा दाममा कसरी निकाल्ने त्यसको पनि भिडियो छ। साथीहरूले त्यसलाई पनि हेर्नुहोला ताकि तपाईहरूको नापी सम्बन्धी नलेजलाई अरू इन्ह्यान्स गर्न मिलोस्। हस् त साथीहरू, धन्यवाद।